नमस्कार। कुम्भ राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेवाला छ, समग्र वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2083 सालमा कुम्भ राशि हुनुहुने जातकहरूको शिक्षा, स्वास्थ्य, रोजगार, प्रेम, व्यापार, व्यवसाय, करियर कस्तो रहनेवाला छ, के गर्ने के नगर्ने, के कस्ता कुराहरूमा ध्यान पुर्याउने, यी सम्पूर्ण कुराहरू सहित शुभ अङ्क, शुभ बार, शुभ बेला, शुभ महिना, शुभ दिशा, शुभ कलर लगायतका सम्पूर्ण कुराहरूको सम्मिश्रण सहित सदा सदा जस्तै आज पनि उपस्थित भएका छौँ। म युवा ज्योतिषाचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला। नमस्कार, अभिवादन। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरू युट्युब, फेसबुक, टिकटक लगायत जुन कुनै सोसल मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस्, तपाईहरूलाई हृदयत हार्दिक हार्दिक स्वागत गर्दै आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। कुम्भ राशि हुनुहुने जातकहरूको सर्वप्रथम जानौँ कुन कुन अक्षरबाट राशिको नाम जुरेको हुन्छ त भन्दा धेरैले यही विषयमा झुकिएर अल्मलिएर बसिरहनु भएको हुन्छ। मेरो त यो नाम हो, बोलाउने नाम, राशिको नाम यो हो, गुरुले राखिदिनु भएको नाम यो हो, यो नामबाट यो राशि आउँछ, यो नामबाट यो राशि आउँछ, मेरो त राशि नै थाहा छैन भन्नुहुन्छ। कति धेरैको समस्या यस्तो देखिन्छ। तर तपाईँको यदि गु गे गो सा सी सु से सो दा बाट राशिको नाम आउँछ भने तपाईँहरूको कुम्भ राशि हो। कुम्भ राशि हुनुहुने जातकहरूका लागि यस वर्ष विशेष गरेर 4 अङ्क, 7 अङ्क र 8 अङ्क शुभ अङ्क रहेका छन् भने अशुभ अङ्कका रूपमा 3 अङ्क र 6 अङ्क रहेका छन्। कुम्भ राशिहरूका लागि यस वर्ष बारका रूपमा बुधबार, शुक्रबार र शनिबार राम्रो देखिएको छ, शुभ देखिएको छ। महिनाका रूपमा वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुस महिना शुभ महिना देखिएका छन् भने नैऋत्य दिशा र पश्चिम दिशा शुभ दिशाका रूपमा कुम्भ राशि हुनुहुने जातकहरूका लागि रहन गएको छ भने गाढा निलो कलर, कालो कलर, खैरो कलर, बैगुन कलर, अझ विशेष गरेर भान्टा कलर पनि भन्छ, यो भान्टा कलर, यी कलरहरू शुभ कलरका रूपमा देखिएका छन्। तपाईँहरूले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, केही नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भने यी भनेका शुभ कुराहरूलाई जुराएर हेरेर बुझेर गर्नुभयो, यही गते यही बार पार्नुभयो भने तपाईँहरूको कार्य सिद्धि हुने धेरैभन्दा धेरै प्रबल सम्भावना रहन्छ। कुम्भ राशिको मालिक शनि ग्रह हो, त्यसले गर्दा शनि ग्रहको प्रत्यक्ष प्रभाव कुम्भ राशिका व्यक्तिहरूमा हुने गर्छ। कुम्भ राशिका व्यक्तिहरू न्यायप्रेमी, अलिकति वकालतको क्षेत्रमा अब्बल हुने गर्छन्। सामान्यतया शास्त्रले के भनेको छ कुम्भ राशिका व्यक्तिहरूको शील, स्वभाव, गुण, चरित्र, आनी बानीका कुराहरूमा पनि सामान्य कुराकानी गरौँ। कुम्भ राशि जातकः शान्त सत्यवादी दृढ व्रत बुद्धिमान धर्मनिष्ठश्च मित्रेषु च हिते रत भन्छ। के भनेको भने कुम्भ राशिका जातकहरू अत्यन्तै शान्त स्वभावका हुन्छन्। उनीहरू हो हल्ला यी भिडभाडमा त्यति धेरै रुचाउने, मन पराउने गर्दैनन्। उनीहरू वकालतको क्षेत्रमा अलिकति अब्बल हुन्छन्, सत्यवादी हुन्छन्, दृढ निश्चय गरेर उनीहरू अगाडि बढेका हुन्छन्, झुटो कहिल्यै बोल्दैनन् र अरूले झुटो बोलेको पनि उनीहरू पक्रिहाल्ने, छोपिहाल्ने खालका हुन्छन्। एकदम सत्यवादी, सत्यमा अडिग भएर बस्ने स्वभाव भएका हुन्छन् कुम्भ राशि भएका व्यक्ति विशेषहरू। र उनीहरू अत्यन्तै बुद्धिमान पनि हुने गर्छन्, साथमा उनीहरू धर्मनिष्ठ भएर बसेका हुन्छन्। उनीहरू पूजापाठ, धर्म कर्म इत्यादि धार्मिक कुराहरूमा अलिकति अब्बल, धार्मिक कुराहरूमा अलिकति बढी इन्ट्रेस्ट राख्ने, चासो राख्ने स्वभाव भएका हुन्छन्। मित्रहरूका लागि पनि अत्यन्तै हित गर्ने स्वभावका, आफ्नो होस् नहोस् तर अरूका लागि, मित्रका लागि विशेष गरेर हित गर्ने स्वभाव भएका हुन्छन् कुम्भ राशि भएका व्यक्ति विशेषहरू। उनीहरू अरूको कहिल्यै पनि कुभलो चिताउँदैनन्, आफ्नो भन्दा उनीहरू अरूलाई बढी सहयोग गर्ने, सहयोगी स्वभावका हुने गर्छन् कुम्भ राशि भएका व्यक्तिहरू। उनीहरूको विशेष गरेर अहिले अन्त्य साढे साती दशा वर्षभरि रहनेवाला छ। त्यसले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूको सामान्यतया वर्ष मध्यम खालको रहन गएको छ।
र कुम्भ राशिका व्यक्तिहरूले वर्षैभरि सामान्यतया झमेलाहरू, अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि रहन सक्छ। झुट्टा मुद्दा मामिलाहरू लाग्ने, अलिकति आलस्यताको सामना गर्नुपर्ने यो अवस्था रहन सक्छ कुम्भ राशि भएका व्यक्तिहरूले। यी कुराहरूलाई तपाईँहरूले एउटा प्रेरणाको रूपमा अगाडि लिएर बढ्नुभयो भने आउने समय पक्कै पनि तपाईँहरूका लागि राम्रो हुन्छ। र यी कुराहरूलाई सजगतापूर्वक अपनाएर आफ्ना जीवन अथवा आफ्नो समयलाई अगाडि बढाउनु भयो भने कुम्भ राशिको आउने समय निकै राम्रो देखिएको छ। कुम्भ राशिको शिरमा राहु आएर बसेका छन्, त्यसले गर्दा वर्षको आरम्भमै, वर्षको सुरुवाती क्षणमै अलिकति केही मन नराम्रा कुराहरूमा आकर्षित हुने त्यो खालको अवस्था देखिएको छ। राहु मङ्सिरको 19 गतेबाट वक्र भएर व्ययस्थानमा जाने हुनाले मङ्सिर पछाडिको समय भने थोरै केही राम्रो देखिन्छ। शनि मीन राशिमा द्वितीय स्थानमा धनस्थानमा रहेका छन्, त्यसले गर्दा आर्थिक पक्ष पनि तपाईँहरूको सबल देखिन्छ, प्रबल देखिएको छ। बृहस्पति तृतीय स्थानबाट जेठको 18 गतेबाट मिथुन राशिमा भएको बृहस्पति कर्कट राशिमा षष्ठम स्थानमा प्रवेश गर्दैछन्। त्यसले गर्दा तपाईँको सुरुवाती क्षणमा विद्याको बुद्धिको क्षेत्रमा अलिकति केही मन लाग्ने, पढाइमा मन लाग्ने हैन, त्यो खालको अवस्था देखिन्छ भने जेठ पछाडिको समय अलिकति थोरै केही सङ्घर्षपूर्ण समय, पढाइमा त्यति धेरै मन नलाग्ने त्यो अवस्था पनि देखिन सक्ने सम्भावना धेरै देखिएको छ। मङ्सिर पछाडिको समय बृहस्पति र केतुको युति, मङ्सिर 19 गते पछाडि बृहस्पति र केतुको युतिले थोरै तपाईँहरूको छालाजन्य समस्याहरू, प्रब्लमहरू देखाउन सक्ने त्यो अवस्था देखाएको छ। तपाईँहरूको केतु सप्तम भावमा भएको केतु तपाईँको षष्ठम भावमा आउँदैछन् वक्री भएर, त्यसले गर्दा घरमा श्रीमतीसँग अलिकति झैझगडाहरू बढ्ने त्यो अवस्था देखिन सक्छ हैन। त्यो बेमेल हुने, श्रीमती एउटा कुरा भन्नुहुन्छ, तपाईँहरू अर्को कुरा भन्नुहुन्छ, त्यो अवस्था रहन सक्छ। कुम्भ राशि हुनुहुने जातकहरू, व्यक्ति विशेषहरू यी कुराहरूमा अलिकति ख्याल गरेर सजगता अपनाएर आउने समयमा अगाडि बढ्नुभयो भने कुम्भ राशि भएका व्यक्तिहरूको पक्कै पनि राम्रो हुन्छ र वर्ष सफल रहनेछ, शुभ रहनेछ। त्यस्तै गरेर कुम्भ राशि भएका व्यक्तिहरूको सामान्यतया महिनाको हिसाबले म कुराकानी गर्छु। वर्षको मध्यभागतिर गुरु अनुकूल रहनाले अलिकति धनलाभ हुने खालको योग पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई परेको छ। मान सम्मान मिल्ने, पदोन्नति हुने हैन, तपाईँहरूको इज्जत प्रतिष्ठा पदहरू बढेर जाने भन्ने खालको योग देखिएको छ। शत्रुहरूले वर्षको पूर्वार्धमा टाउको निहुर्याउनेछन्, तपाईँहरूबाट शत्रुहरू डराउनेछन्, तपाईँहरूबाट शत्रुहरू भाग्नेछन्, त्यो अवस्था देखिन्छ। शनि, राहु, केतु र बृहस्पति अधिकांश ग्रहको यो वर्ष अशुभ फलदायी रहने हुनाले तपाईँहरूलाई अलिकति झुट्टा आरोप, मुद्दा मामिलाहरू लाग्ने त्यो अवस्था देखिन्छ। मन अशान्त रहन सक्छ, आलस्यता बढ्नेछ है। तपाईँहरूको यी कुराहरूमा ख्याल गर्नु पर्यो। सञ्चित धनको नाश हुने, आफन्तहरूसँग पनि वैमनस्यता, वैरभाव उत्पन्न हुने त्यो खालको अवस्था देखिन्छ। सामान्यतया ग्रहहरूलाई शान्ति गरेर अगाडि बढ्नुभयो र उचित गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूको वर्ष शुभ रहने देखिन्छ। वैशाखमा तपाईँहरूको स्वास्थ्यमा समस्या आउने, तर सामान्यतया धन लाभ हुने खालको योग देखिएको छ। जेठमा मानहानि, कष्ट, असारमा शत्रुनाश र सुख प्राप्ति हुने खालको योग छ। श्रावणमा तपाईँहरूका लागि अनावश्यक धन खर्च हुने, अलिकति स्वास्थ्यका क्षेत्रमा बढी आर्थिक व्यय हुने, क्षय हुने खालको योग छ। भदौमा तपाईँहरूको पारिवारिक चिन्ता, अलिकति परिवारमा झगडा कलहहरू, वैमनस्यताहरू हुने, स्वास्थ्यमा समस्या हुने। अश्विनमा, आसोज महिनामा तपाईँको पाप कर्ममा अलिकति दुष्कर्महरूमा मन लाग्ने त्यो अवस्था देखिन्छ, अलिकति ख्याल गर्नु पर्यो। कार्तिक महिनामा कामहरू बढ्नेछन्, तपाईँहरूका काम बिग्रिएका कामहरू बन्नेवाला छन् है। मङ्सिरमा तपाईँहरूलाई धनलाभ हुन्छ, पुसमा पनि तपाईँहरूलाई धनलाभ हुन्छ। तपाईँहरूलाई माघमा तपाईँहरूले स्थान परिवर्तन, विदेशको योग छ, तपाईँहरूको विदेश जाने योग पनि तपाईँहरूको यस वर्ष बनेको छ। अलिकति पछिल्लो समयमा माघ, पुस माघको समयमा तपाईँको वैदेशिक कार्यका कामहरू पनि तपाईँहरू बन्नेछन्। र फागुनमा तपाईँहरूले व्यापारमा अलिकति थोरै हानि नोक्सानी बेहोर्नु पऱ्यो भने चैतमा तपाईँहरूलाई सुख प्राप्त हुने, आर्थिक लाभ हुने खालको योग तपाईँको कुण्डलीमा बनेको छ। समग्रमा तपाईँको वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुस महिना तपाईँहरूका लागि अत्यन्तै राम्रो र शुभ देखिएका छ यस वर्ष कुम्भ राशि हुनुहुने जातकहरूका लागि। यो त भयो तपाईँको वार्षिक राशिफलको कुरा। तर हरेक मानिसको आफ्नै भाग्य हुन्छ, आफ्नै ग्रह गोचर दशाको प्रभाव परिरहेको हुन्छ। त्यसले गर्दा तपाईँको कुण्डलीमा कुन ग्रहको दशा चलिराखेको छ, त्यो ग्रहले तपाईँलाई कुन बाटोतर्फ डोर्याउँदैछ, के तपाईँहरू गलत बाटोमा पो अगाडि बढ्दै हुनुहुन्छ कि, तपाईँहरूलाई ग्रह गोचरको प्रभाव हेरेर ज्योतिषीय परामर्श लिएर तपाईँहरू उचित मार्गमा आफ्नो जीवनलाई सही मार्गमा अगाडि बढाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईहरुले गुरुहरू ज्योतिषहरूको साथ सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क, फोन, म्यासेज, कल गर्न सक्नुहुन्छ। साथमा भैरहवा बुद्ध चोक, रूपन्देही जिल्ला भैरहवा बुद्ध चोकबाट श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको हाम्रो कार्यालयमा आएर प्रत्यक्ष रूपमा हामीलाई भेटेर सुझाव सल्लाह लिन पनि सक्नुहुन्छ। साथमा तपाईहरुलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। तपाईहरुले भिडियो कस्तो लाग्यो, तपाईहरुलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईहरुलाई ग्रहहरूको प्रभाव शुभ परुण भगवती देवीको उपासनाले तपाईहरुको जीवन धन्य धन्य बनोस् भन्दै तपाईहरुलाई मीन राशिको वार्षिक राशिफल लिएर आउने बाचा गर्दै आजलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। हस्त नमस्कार।